मेरो कान्छा।
कान्छा के?
कान्छा
चेपाङ होइन? तपाईँको घर?
मेरो घर स्कुल पछाडि सर।
स्कुल
स्कुल पछाडि, देखेको स्कुल पछाडि मेरो घर।
ए।
हजुर।
तपाईँले के भनिदिनु पर्यो भने होइन, चेपाङ चेपाङ भन्छ, चेपाङ त थाहा छैन, चेपाङको इतिहास चाहिँ अलिकति बताउनु न ल।
हजुर। के भन्नु पर्यो? त्यही त नि, चेपाङ भनेको एकदम पछाडि परेको जातहरू। अब हाम्रो बाबुबाजेले पहिला गिठा भ्याकुर खनेर खान्थ्यौँ है, तर अहिले त्यो गिठा भ्याकुर खानुलाई खाइन्छ, त्यो त खासै त्यो अब इम्पोर्टेन्ट भनेको त्यो गिठे भ्याकुर नै हो हाम्रो। गिठा भ्याकुर तरुल हेर्नुहोस् है, यहाँको के अरे सिस्नु, सिस्नु अर्ग्यानिक सिस्नु यहाँको इम्पोर्टेन्ट भनेको त्यही हो सर। अब अहिले चाहिँ मैले अघि भन्यो नि, अहिले अब नपढ्ने भनेको कुनै जातिले नपढेको छैन हो। अब मेरो अब दुईवटा बच्चा बच्ची, ठुलो छोरी यहाँ तल्लो बजारमा 9मा पढाएको, 9 कक्षामा पढाएको तल। अब एउटा छोरो उहाँ मुक्तिनाथ छ अहिले, त्यहाँको म्यानेजर हेल्पर, यस्तो जुठाभाँडा माझ्नु परिन्न, हेल्पर काम गरिन्छ। हामी घरमा बुढाबुढी मात्रै। हेर्नुहोस्, 20-22वटा बाख्रा छ, हलगोरु छ। हलगोरु त नभए त अब कामै लागेन, जोत्नु पऱ्यो होइन, कोदो फलाउनु पऱ्यो, यस्तै फापर फलाउनु पऱ्यो, नभए त फेरि मुखमा माड लाग्दैन होइन सर। के उकाली के गरेर त गर्नु पऱ्यो। हजुर सर,
अनि तपाईँले थर लेख्दाखेरि चेपाङै भन्नुहुन्छ?
हजुर हजुर
अनि तपाईँको बच्चाहरूले पनि चेपाङ भनेरै लेख्छ?
लेख्छ, हजुर हजुर।
अनि चेपाङ भन्दाखेरि कसैले हेप्ने यताउता गर्छ त?
अहिलेसम्म त्यो हेपचेप चाहिँ छैन, छैन।
छैन। ए, त्यो चेपाङ भनेको कुन जात हो त?
त्यसरी त अब
जस्तो गुरुङ, मगर, नेवार भने जस्तै
चेपाङ भनेको चेपाङ नै, थरै चेपाङ।
थरै चेपाङ मात्र?
हजुर हजुर।
ए।
अब इतिहास भनेको अब यस्तो के, घले घन्दने लामा लाम्छाने भन्छ नि गुरुङकोहरूको, हाम्रो पनि त्यही हो। अब कोहीको माइसपारी भनिन्छ होइन, लोजाकी भनिन्छ, के अरे कालीकोटे भनिन्छ होइन, अनि यस्तै थर थर हुन्छ। हामी चाहिँ हाम्रो थर चाहिँ माइसपार हो, माइसपारे अरे कि माइसपारे अरे। अझै पढेन, बाउ पढेन, म नि 5 पढेर छोडे हो हेर्नुहोस् है। हामी पढ्ने स्कुल यहाँ माथि
ए।
हेर्नुहोस्, मेरो पहिलाको गाउँ त्यो पारी,
पारी, ए उहाँ पारी, अँ।
उहाँ पारी सर। हामी उहाँबाट हिँडेर आउने बेलामा यो देखेको यो खोलो, खोलोमा आएर कहिलेकाहीँ चाहिँ नपढ्ने स्कुल, आज स्कुल नजाऊँ साथी हुन्थे, साथी साथी बस्यो, दिनभरि गट्टा खेल्यो, बालुवाको घर बनायो। त्यसो गरी गरी मैले 5 कक्षा माथि पढेको हेर्नुहोस् है। 5 कक्षा पढेपछि हाम्रो दाईहरू, हाम्रो 3 दाजुभाइ, हाम्रो बुवा त फेरि लास्टै बेसे, तिनवटा बुढी,
अय्या।
तिनवटा बुढी, तिनवटा बुढीमा हामी कान्छी बुढीको छोरा हामी।
हजुर। ए।
एउटा यो देखेको छ नि सर, यो गाउँ के रमाइलो तेर्से भन्ने ठाउँमा हाम्रो ठुलो दाइ हुनुहुन्छ, जेठी आमाको छोरा।
हजुर। हो। अँ। ए।
हाम्रो बुवाको कान्छी बुढी चाहिँ हामीहरू हो, जेठीको उहाँ छ।
तपाईँको त्यहाँबाट आउँदाखेरि कहिले गट्टा खेल्ने, कहिले के गर्ने गरी गरी 5 क्लास मैले पास गरेँ। हेर्नुहोस् है, पास गरेँ। त्यो बेलाको तपाईँको ल हेर्नु न, आमाले गिठा गिठा तौल चिन्नुहुन्छ नि त हजुरले?
चिन्छु चिन्छु।
हो, बिहा नपाएको गिठा 2 दिनसम्म राख्यो भने खाएर हामीले गरेको, स्कुल हिँडेको, हजुर पढेको।
त्यसरी पढ्नुभएको।
ल हेर्नुहोस् है, म 45 सालको जन्म मेरो। हेर्नुहोस्, अहिले अब छोरी नपढी होइन, छोरा जुमसुम छ अहिले। अहिलेको चेपाङहरू त खासै त्यो गर्ने नसक्नेलाई त अब कामै नगर्नेलाई त अब छैन, गर्नेवालालाई त छ। हामीलाई त खासै त्यो लाउन खानको लागि चाहिँ छैन।
दुःख छैन।
अब भोलिको दिनमा त के होला कसो होला होइन, अब भोलिको दिनमा।
हो,
तर अहिलेलाई चाहिँ
दुःख छैन है।
दुःख छैन। त्यो लाउन खानको लागि चाहिँ छैन सर।
अनि तपाईँको बाको तिनवटा, अनि तपाईँको?
तिनवटा मेरो त एउटा ल्याउनु त मैले दुईवटै ल्याएँ हो, म नि बेसी हो नि मान्छे त।
ए
पहिले ल्याएको थियौँ त्यो मै त हिँडे हिँडे भयो,
अँ अँ
हिँडे हिँडे गएपछि त घरमा कसले गर्ने, गाई बाख्रा कसले चराउने,
अँ अँ
हिँडे हिँडे गरेपछि मलाई ठिक लागेन, हापिदियो,
छोडिदिनु भयो।
छोडिदियो। अहिलेको त अब
हापेर मात्र पुग्छ त, सम्पत्ति दिनु परेन?
भोज बजार गरेका थिएनौँ, भोज बजार गरेका थिएनौँ।
ए
बजार गरेको भएको भए त आधासम्म त फेरि उसलाई दिनु पर्थ्यो, हाप्थ्यो नि त।
अँ
भोज बजार गए त गाउँले छोड्दैन नि होइन, गाउँले छोड्दैन नि।
ए हजुर।
भोज बजार गरेको थिएनौँ, त्यो नभएर झन् म जोगियो।
अँ
हेर्नु सर, चिया सेलाइ सर।
हस् हस्, म खान्छु।
त्यसपछि अहिलेको चाहिँ ठिक छ। अब छोरी नौ पढिहाल्यो होइन, छोरो भने अब मभन्दा ठुलो छ, लम्बु, 14 वर्षको उमेरमा तपाईँको यहाँ यतापट्टिको हाम्रो सरभन्दा अलि कम होला, सेम टु सेम टु।
ए
के गर्ने अब, त्यही हो सर। हजुर,
अब बिहा गर्नु पुग्यो।
बिहा त अब त माटो मुनि गएपछि बिहा गर्ने होला अब त, होइन सर?
ए
अब त कहाँ के बिहा गर्ने हो र? देख्नु चाहिँ लरक्क देखिन्छ सर, हो
एकदम ह्यान्डसमै देखिन्छ नि।
हो भर्खरको।
हो, राई समाल जस्तै देखिन्छ। अत।
ए बुढो नि खानुहुन्छ।